डेली टप 30 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिहिबार चितवनको माडी गएपछि मौन अवधिको उल्लङ्घन भएको भन्दै लिखित उजुरी दर्ता। माडी आए पनि मतदाता या कार्यकर्तालाई नभेटेको अध्यक्ष दाहालको स्पष्टीकरण। पछिल्ला 5 दिनमा मात्रै करिब 3 लाखभन्दा बढी व्यक्तिले सडक मार्ग हुँदै उपत्यका छाडे। चुनाव नजिकिएसँगै उपत्यका भित्रनेको संख्या घट्दै गर्दा बाहिरिने यात्रुको संख्या बढ्दो। कैलालीको अत्तरियाबाट बाजुराका लागि छुटेको बस दुर्घटना हुँदा 30 जना घाइते, 6 जना गम्भीर घाइते। जिल्ला अस्पताल डोटीमा उपचाररत अन्य घाइतेहरूका अवस्था सामान्य। शुक्रबार हुने स्थानीय तहको निर्वाचनलाई थप व्यवस्थित बनाउन काभ्रेपलाञ्चोक जिल्लामा 4 दिनसम्म टिप्पर सञ्चालनमा रोक। आज बिहान 6 बजेदेखि आगामी जेठ 1 गते राति 12 बजेसम्मका लागि राति सञ्चालन हुँदै आएको टिप्पर स्थानीय तह निर्वाचनलाई ध्यानमा राखी बन्द। आजदेखि लगातार 6 दिन नेपालका सबै विद्यालय बन्द। पुनः सञ्चालनमा आउने बित्तिकै हप्ताको 2 दिन बिदा लागू हुने। पछिल्लो 24 घण्टामा देशभर थप 21 जनामा कोरोना संक्रमण पुष्टि। हाल देशभर 187 जना सक्रिय संक्रमित। पछिल्लो एक दिनमा 16 जना संक्रमण मुक्त। सुनसरीका 4वटा गाउँपालिकामा पूर्ण र 3 पालिकामा आंशिक निषेधाज्ञाको आदेश जारी। भारत सीमा जोडिएका भोकराहा, नरसिंह, कोशी, हरिनगर र देवानगञ्ज र इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3, दुहबी नगरपालिकाको 1, 8 र 9 नम्बर र इनरुवा नगरपालिकाको 3, 9 र 10 नम्बर वडामा राति 8 बजेदेखि मतदानको दिन बिहान 5 बजेसम्मको लागि पूर्ण निषेधाज्ञाको घोषणा। मौन अवधिमा मतदाता प्रभावित पार्न खोजेको आरोपमा एमाले र गठबन्धन दलका कार्यकर्ताबीच झडप हुँदा पाल्पाको रैनादेवी छहरामा 2 कार्यकर्ता घाइते। मौन अवधिमा आचार संहिता विपरीत कार्य भइरहे पनि निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, सुरक्षाकर्मीले कडाई नगरेको स्थानीयको आरोप। बन्दीपुर गाउँपालिका वडा नम्बर 5 मा मौन अवधिमा बाँड्न लागि चामल प्रहरीको नियन्त्रणमा। चामल कुन पार्टी वा समूहले बाँड्न लागेको भन्ने नखुलेको प्रहरीको भनाई। पछिल्लो 5 दिनमा मात्रै करिब 3 लाखभन्दा बढी व्यक्तिले सडक मार्ग हुँदै उपत्यका छाडे। चुनाव नजिकिँदै गर्दा आगामी आर्थिक वर्ष 2079-80 को बजेट गत वर्षभन्दा झण्डै 4.5 अर्ब रुपैयाँले बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव। यो वर्ष कृषिको बजेटको प्राथमिकता उत्पादन बढाएर आयात प्रतिस्थापनमा केन्द्रित रहेको सरकारी दावी। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमणमा आउन लागेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली समकक्षी शेरबहादुर देउवाबीच द्विपक्षीय भेटवार्ता हुने। भारतीय प्रधानमन्त्री मोदीले लुम्बिनी विहार क्षेत्रभित्र अन्तर्राष्ट्रिय बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास पनि गर्ने। पुराना मुद्दाको न्यूनीकरणका लागि कार्ययोजना पेश गर्न न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई जिम्मा। अदालतमा वर्षौंदेखि मुद्दा सुनवाईको पालो कुरिरहेको अवस्थामा त्यसको सुनवाई तथा न्यायालय सुधारका लागि कार्ययोजना पेश गर्न समिति गठन। शिक्षक सेवा आयोगले सञ्चालन गरेको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको सामान्यतर्फको परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा 1,02,658 सहभागी मध्ये 19,385 जना उत्तीर्ण। सत्ता गठबन्धनको निर्णय बमोजिम काम नगर्ने चितवनको भरतपुर महानगरपालिकाका 5 जना नेताहरू साधारण सदस्यबाट नेपाली कांग्रेसद्वारा निलम्बित। गठबन्धनका निर्णय विपरीत गतिविधि गरेको भन्दै कांग्रेस केन्द्रीय कार्यालयले गरियो पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन। सरकारले विनियोजन गर्दै आएको बजेट प्रभावकारी रूपमा परिचालन हुन नसक्दा 3 वर्षमा 798 गर्भवती तथा सुत्केरीको मृत्यु। सरकारले विनियोजन गरेको बजेट आवश्यक मात्रामा खर्च नहुँदा उद्धार नपाएर मृत्यु हुनेको संख्या दोब्बरभन्दा बढी। सङ्खुवासभाकी 48 वर्षीय लाक्पा शेर्पा बिहिबार बिहान 10औं पटक सगरमाथाको चुचुरामा पुगिन्। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्वकै एक्लो महिला बनिन् लाक्पा। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै वायुसेवा कम्पनीहरूले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दोस्रो हब विमानस्थल बनाउने, भैरहवा विमानस्थललाई समेत सबै प्रदेशमा जोड्ने तयारी। साउनदेखि चैत्र मसान्तसम्म मुलुकमा कुल 14 खर्ब 66 अर्ब रुपैयाँको वस्तु भित्रियो। पेट्रोलियम पदार्थ मात्रै 2 खर्ब 18 अर्ब रुपैयाँ बराबरको आयात। लगातार 2 दिन बढेको सेयर बजार परिसूचक नेप्से बिहिबार भने दोहोरो अङ्कले घट्यो। बिहिबार 18.64 अङ्कले घटेको बजार 2350.42 बिन्दुमा आएर ठप्प। निर्वाचन अगाडि बिहिबार अन्तिम कारोबार, अब मंगलबार मात्र बजार खुल्ने।
आज एक अमेरिकी डलरको बिक्री दर 123.89 रुपैयाँ र खरिद दर 123.29 रुपैयाँ रहँदा एक युरोको बिक्री दर 130.80 रुपैयाँ र बिक्री दर 130.17 रुपैयाँ कायम। फिलिपिन्समा 24 वर्ष अघि देश छाडेर भागेका तानाशाह मार्कोसका छोरा राष्ट्रपति निर्वाचित। आफ्नो परिवारको इतिहास नभई काम हेरेर आफ्नो मूल्याङ्कन गर्न मार्कोस जुनियरको भनाई। आइवा वुमन वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा 46 देखि 48 तौल समूहमा मंगोलियन खेलाडीसँग स्प्लिट डिसिजनमा नेपाली खेलाडी पराजित। अन्तिममा 3.2 को आधारमा मंगोलियन खेलाडीले पारिन् खेल आफ्नो पक्षमा। इन्टर मिलानले कोपा इटालिया फुटबलको उपाधि जित्यो। युभेन्टसलाई अतिरिक्त समयमा 4-2 पराजित गर्दै मिलानले जमायो उपाधिमाथि कब्जा। श्रीलङ्कामा दोस्रो रात पनि सत्तापक्षीय नेताहरूको सम्पत्तिमा आगजनी र आक्रमण। मंगलबार राजधानी कोलम्बो नजिकै रहेको नेगोम्बो सहरमा आगजनी हुँदा 8 जनाको मृत्यु। अमेरिकामा विमान चालक बेहोस, यात्रुले गरे सुरक्षित अवतरण। चालक बेहोस भएपछि विमान अवतरण गराएका एकजना यात्रुको खोजी कार्य जारी। फागुनदेखि सुरु भएको रेमिटेन्स बढ्ने क्रम चैतमा पनि जारी। वैदेशिक रोजगारमा गएका नेपालीहरूले चैत्र महिनामा 93 अर्ब 55 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा नेपाल पठाएको राष्ट्र बैङ्कको मासिक प्रतिवेदनमा उल्लेख। उत्तर कोरियामा कोरोना भाइरसका संक्रमित भेटिएपछि देशभरि लकडाउन घोषणा। उत्तर कोरियाली अधिकारीहरूले आफ्नो देशमा कोरोनाको संक्रमण पुष्टि भएको पहिलो पटक स्वीकारे। पेट्रोलियमको मूल्य बढेसँगै साउदी अरबको तेल कम्पनी साउदी आरामको बन्यो विश्वको सबैभन्दा मूल्यवान कम्पनी। तेल कम्पनीको बजार मूल्य पुग्यो 2.43 ट्रिलियन अमेरिकी डलर। र रुसको छिमेकी फिनल्यान्डका राष्ट्र प्रमुख ढिलो नगरी नाटोको सदस्यता लिने पक्षमा। रुससँग 1340 किलोमिटर भूमि जोडिएको फिनल्यान्ड अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नाटोको सदस्य लिन बढ्यो एक कदम अगाडि।